सम्पूर्णमा राधेश्याम। सज्जनवृन्द, 2083 साल श्रावण महिनाको 9 गते शनिबारका दिनमा हरिशयनी एकादशी व्रत रहेको छ। यसै दिनबाट चतुर्मासको व्रतको पनि प्रारम्भ हुने गर्दछ र यही दिनबाट भगवान नारायण वैकुण्ठमा योग निद्रामा शयन गर्नुहुन्छ भने अर्को रूपले वामन अवतार भएर बलि महाराजको सुतलोकमा गएर द्वारपालका रूपमा रहनुहुनेछ। र यही दिनबाट हामी हिन्दू धर्मावलम्बीहरूले आफ्ना घरहरूमा तुलसीका मोठमा तुलसी रोप्ने पनि गर्दछौँ। आउनुहोस्, अब तुलसी पहिला रोप्ने कि भगवानको सेवा गर्ने भन्दा सकिन्छ भने पहिला सुरु भगवानको सेवा गर्नुपर्दछ, दियो बाल्नुपर्दछ। घरमा भएका पाँचचाइन देवताहरू भगवानका फोटाहरूमा हजुरहरूले पूजा गर्न सक्नुहुनेछ र विशेष गरी यस दिनबाटै भगवान नारायण शयन गर्नुहुनेछ। तसर्थ हजुरहरूले भगवानलाई आफ्नै घरमा पनि शयन गराउन सक्नुहुनेछ। कसरी शयन गराउने भन्दा शालग्रामलाई पहिला सुरु हजुरहरूले स्नान इत्यादि गराउनु पर्दछ। दुध, दही, घिउ, मह, सक्खरद्वारा, पञ्चामृतद्वारा हजुरहरूले स्नान गराउनु पर्दछ। भगवानलाई आनन्दसँग चन्दन घोटेर भगवानलाई चन्दन लगाइदिनु पर्दछ। भगवानलाई जौ तिल चढाएर भगवानलाई पुष्पहरू अर्पण गरेर र हजुरहरूले सेतो कपडा बिछाएर सेतो सिरानी बनाएर शालग्राम भगवानलाई खटियामाथि राखेर हजुरहरूले शयन गराउँदाखेरि अत्यन्त उत्तम मानिन्छ र अत्यन्त